महिला तथा सज्जनवृन्द, हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 23 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लन अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी कास्की मालपोत कार्यालयमा छौँ। पोखरा महानगरपालिकाका मेयर साहब धनराज आचार्यसँग हामी कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो त मालपोत भयो, यहाँ केही पनि रहेन, सबै चिज जलेर यस्तो भयो धुजा धुजा।
हजुर,
यसलाई कसरी पुनर्निर्माण र जनतालाई तत्कालै सेवा दिने यहाँको सोच छ?
सरकारी कार्यालयको हिसाबले 118वटा सरकारी कार्यालय पोखराभित्र आगजनी भएका छन्। अधिकांश पूर्ण रूपमा ध्वस्त भएका छन्। पोखरा महानगरपालिकाको प्रधान कार्यालय र 26वटा वडाहरूमा चाहिँ आगजनी भएको छ भने गण्डकी प्रदेश सरकार अन्तर्गतका अधिकांश कार्यालयहरू ध्वस्त भएका छन् र सङ्घ सरकारको पनि मालपोत, अदालत लगायतका चाहिँ धेरै भनौँ न जिल्ला प्रहरी कार्यालय 77वटा जिल्ला प्रहरी कार्यालयमध्ये कास्कीको जिल्ला प्रहरी कार्यालय ध्वस्त भएको छ। अब इलाका प्रहरी कार्यालय लगायतको, इलाका प्रशासन कार्यालय लगायतको जनताको प्रत्यक्ष रूपमा संलग्न हुने सम्पूर्ण डकुमेन्ट हुने कार्यालयहरूको कागजातहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यसलाई अब कसरी रिभाइभ गर्न सकिन्छ, कतिपय चाहिँ अब डिजिटलाइज गरिसकेका कुराहरूलाई चाहिँ रिभाइभ गर्ने कुराहरूमा पनि अब सबै लागिरहेका छौँ र हामीले यहाँ 23 र 24मा चाहिँ घटना घट्यो। त्यसपछि त्यसको एक हप्तामै 1 गतेबाट नै अधिकांश कार्यालयहरू, खास गरी हामीले महानगरपालिकाको सबै कार्यालयहरू 1 गतेबाटै सुचारू गरेका छौँ विभिन्न ठाउँहरूबाट भने अब आज हामी मालपोत कार्यालयलाई पनि विभिन्न सङ्घ संस्थाहरू र महानगरपालिका अरू स्थानीय तहहरूको पनि साथ सहयोग लिएर सानो कार्यकक्ष बनाएर चाहिने इक्विपमेन्टहरू राखेर चाहिँ सेवा सुरु गर्दैछौँ। मलाई लाग्छ तिहार अगाडि नै मालपोतको पनि कामहरू सुरु हुनेछ र यसको सफ्टवेयर चाहिँ बचेको कारणले गर्दा हामी डकुमेन्टहरूलाई सकेसम्म रिभाइभ गर्न सक्छौँ भन्ने नै लागेको छ। अब हार्ड कपी त छैनन् होइन, तथापि अब नागरिकहरूको सकेसम्म कम झन्झटमा उहाँहरूले आफ्नो डकुमेन्ट पाउन सक्नुहोस् भन्ने कुराहरू पनि गरेका छौँ। अस्ति मन्त्रालयले पनि यसमा चाहिँ केही ढोका खोलेको छ र अब अहिले कास्की चाहिँ सबै लालपूर्जाहरू चाहिँ डिजिटलाइज भएको जिल्ला भएको कारणले गर्दा जलेको अवस्थामा पनि हाम्रो सम्पत्तिहरूलाई, नागरिकको सम्पत्तिलाई हामी संरक्षण गर्न सक्छौँ भन्ने नै लागेको छ। अब कति हामी यसले कुन कुन चरणसम्म पुगेर चाहिँ यसलाई रिभाइभ गर्छौँ भन्ने कुराहरू चाहिँ बिस्तारै सार्वजनिक हुनेछ।
सबैभन्दा क्षति कुन कुन कार्यालयहरूमा भयो?
अब सबभन्दा बढी त नागरिकको प्रत्यक्ष रूपमा चाहिँ सम्पत्ति रहेको ठाउँ भनेको मालपोत नै हो होइन। जिल्ला प्रशासन कार्यालय, जन्मदेखि मृत्युसम्मका सम्पूर्ण डकुमेन्ट रहने स्थानीय सरकारको वडा कार्यालयहरू, महानगरपालिका, सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, सरकारी वकिलको कार्यालय, यी चाहिँ पूर्ण रूपमा ध्वस्त छन्। एउटा चेनमा ध्वस्त भएको छ क्या। एउटा कुनै मुद्दा सुरुवात भयो भने सुरुवात लेख्ने ठाउँदेखि फैसला गर्ने ठाउँसम्मका सबै चेन चाहिँ यो चाहिँ ध्वस्त भएको छ। यसलाई यहाँले यसरी नै बुझ्दा राम्रो हुन्छ।
यहाँबाट काठमाडौँबाट जेलबाट कैदीहरू गए, सारा अरे विभिन्न सामग्रीहरू लगेका पनि कोही ल्याएर दिँदैछ भुलचुकमा भनेर भन्दै यहाँको अवस्था के छ? बाहिर गए कि गएनन्?
वडा नम्बर 1मा रहेको वडा प्रहरी कार्यालयबाट ठुलो सङ्ख्यामा हतियारहरू पनि हराएको छ, लुटिएको छ। त्यसको थोरै मात्रै सङ्ख्यामा मात्रै फिर्ता आएको मैले रेकर्ड पाएको छु। त्यस कारणले गर्दा हतियार पनि ठुलै सङ्ख्यामा बाहिर छ भने अर्कोतिर जेलमा 753 जना कास्की कारागारमा हुनुहुन्थ्यो, त्यहाँ अहिलेसम्म चाहिँ 300को हाराहारीमा मात्रै हिजोसम्म आउनुभएको छ। 400भन्दा बढी जो विभिन्न अपराधमा जेलमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ फर्केको अवस्था छैन र यहाँबाट फर्केर गइसकेपछि नि अरू धेरै अपराधमा संलग्न भएको कुराहरू पनि अहिले फेरि समातिएको अवस्था पनि छ। यो असाध्यै डरलाग्दो कुरा पनि हो। निश्चित मुद्दामा जेलमा परेको एकजना व्यक्ति, उसको चाहिँ मुद्दा निरूपण हुने जिल्ला प्रहरी कार्यालयबाट जहाँबाट त्यसको अभियोग पत्र सुरु हुन्छ, सरकारी वकिल कार्यालयबाट मुद्दा अभियोजन हुन्छ, त्यहाँबाट चाहिँ अदालत जान्छ र त्यहाँबाट जेलसम्म आउँछ। यो सबै चेन नै ब्रेक गर्ने गरिकन यो काम भएको छ र उहाँहरू चाहिँ अहिले यहाँ हुनुहुन्न।
18 घन्टाको स्पिरिटले काम गर्नुपर्छ। यतिखेर कर्मचारी अथवा सम्बन्धित निकायहरू जागा भएर जनतालाई सहज तरिकाले दुःख नपाइकन जनताका यी अप्ठ्याराहरूलाई साथ दिनुपर्छ।
सही कुरा हो, सही कुरा हो, सही कुरा हो।
तपाईँहरूको लक्ष्य यहाँ के छ?
हामीले त्यही गरिरहेछौँ।
कति घन्टा काम गरिराख्नु भएको छ?
हामीले बिहान 8 बजेबाटै सेवा सुरुवात गरेका छौँ। खास गरिकन अब यो अहिले सिस्टम नचलेको कारणले देशभरि एकैचोटि काम गर्दाखेरि दिउँसोमा सिस्टम पनि नचलेको कारणले पनि बिहान पनि हामीले हाम्रो महानगरपालिकामा चाहिँ खास गरिकन राजस्वको काम चाहिँ भनौँ न, मान्छेको अहिले धेरै भिड हुने, यो चाहिँ क्लोजिङको बेला पनि भएको कारणले गर्दा त्यो पनि छ। र चाहिँ कामलाई हामीले चाहिँ कुनै पनि समय अफिस our नभनिकनै हाम्रो सबै सिस्टमलाई अगाडि बढाएका छौँ। मलाई लाग्छ अब डकुमेन्ट पाउन त टाइम लाग्ला, तर चाहिँ हाम्रो तहबाट चाहिँ स्थानीय सरकारको तहबाट र यहाँका पनि सबै सरकारी कार्यालयहरू हामीले कोअर्डिनेसन पनि गरिरहेछौँ। सबैले एकसाथ सेवा चाहिँ प्रदान गरिराख्नु भएको छ। दुःखको बेलामा यो चाहिँ अप्ठ्यारोबाट पनि अब निराशा भएर होइन, यसबाट पाठ सिक्दै
जस्तै अहिले यो भत्कियो, यो जलिहाल्यो, अब यसलाई ठ्याक्कै गरौँ भनेर कहाँबाट सबै मिलेर भयो?
अहिले त नागरिक तहबाट हामीले स्थानीय तह महानगरपालिकाको तर्फबाट विभिन्न चाहिँ स्टेक होल्डर साथीहरू मिलेर अहिले काम चलाउनका लागि अस्थायी खालको संरचना कार्यकक्ष बनाएको हो।
हजुर,
जस्तो हामी महानगरमा पनि भन्नुहुन्छ भने सभागृहबाट र दमकलबाट काम सुरु गरेका छौँ। हाम्रो प्रधान कार्यालय चाहिँ अब बन्नका लागि कम्तीमा 2 वर्ष लाग्छ होइन। त्यो बन्ने बजेट पनि कहाँ भन्ने कुराहरू पनि छ। अब हामीले हाम्रो बजेट पनि फेरि विशेष नगर सभा गरेर बजेटलाई रिभिजिट गर्नुपर्ने पनि छ भने अब यो बिल्डिङ बनाउनका लागि त यो मालपोत कार्यालयसँग त बजेट छैन, यसका लागि त यो सङ्घीय कार्यालयको अफिस हो। उहाँले चाहिँ बजेट यसलाई पठाउनु पर्यो, त्यो आउने भएन भने त्यसपछि अब प्रदेश सरकार स्थानीय सरकारहरू मिलेर कसरी बनाउने भन्ने हामी अब यो अर्को क्वार्टरमा चाहिँ यति धेरै क्षति भएको छ नागरिकको। सायद मैले कतिपय अब यो जेनजी उमेर समूहको भाइ बहिनीहरूसँग पनि धेरैचोटि कुराकानी गरेको छु। उहाँहरू चाहिँ अब हाम्रो त कुनै पनि संलग्नता छैन यसमा, हाम्रो त्यो चाहना पनि थिएन, हामी आफ्नै सम्पत्ति यसरी किन नष्ट गर्थ्यौँ भन्ने कुरा गर्नुहुन्छ। अब यो चाहिँ नहुनुपर्ने कुराहरू भयो। डिजिटल युगमा हामी छौँ। अब आउने दिनमा हाम्रा सबै डकुमेन्टहरूलाई डिजिटलाइज गरेर, जस्तो हाम्रो कुरा गर्नुहुन्छ महानगरको भने हामीसँग 1 लाख नक्सा हामीले डिजिटलाइज गरेका थियौँ। त्यस कारणले गर्दा नक्सा चाहिँ पोखराभरिको
मुख्य सहरहरूमा यस्तो क्षति भएको छ धेरै। प्रत्येक तपाईँहरू मेयर साहबहरू सबै महानगरका सबै मेयरहरू कुराकानी भएर बेलुका कसरी जाऊँ भन्नुहुन्छ?
भइरहेछ, जस्तो भइरहेछ।
काठमाडौँको मेयरसँग कुरा भएको कि?
काठमाडौँको मेयर साहबसँग अहिले पछिल्लो अवधिमा भएको छैन। म महानगर फोरमको अध्यक्ष पनि हो, त्यस कारणले गर्दा सबै महानगरका मेयरहरूसँग मेरो कुराकानी भइरहेछ। हामीले अब काठमाडौँ ललितपुर बाहेकका अरू महानगरहरू सबै ध्वस्त छन्। सेवा चाहिँ हामीले सबै महानगरमा चाहिँ सुचारू गरेका छौँ र पुनर्निर्माणका सन्दर्भमा पनि हामीले अब एउटा छिटै हाम्रो दृष्टिकोण के गर्ने त, किन भन्दा अलि धेरै जनसङ्ख्याको ठुलो सङ्ख्या त महानगरमै छ, 6वटै महानगरमा मात्रै टोटल 50% भन्दा बढी जनसङ्ख्या होला। बसोबास गर्ने हिसाबले 364 दिन बस्ने, एक दिन चाहिँ आफ्नो ठाउँमा भोट हाल्न जाने पनि छ नि त। त्यस कारणले गर्दा ठुलो जनसङ्ख्या भएका ठुला सहरहरूमा चाहिँ जुन खालको अप्ठ्यारो भएको छ, यसलाई चाहिँ हामी अब द्रुत गतिमा सेवा प्रदान गर्ने ठाउँमै छौँ, गरिरहेछौँ।
हेर्नुहोस् त, यो कास्की मालपोत कार्यालय हो।
90 सालकै श्रेष्ठहरू थिए सर यहाँ। सब डल्लो परेको थियो, मृगका छालाले बेरेर राखेका राम्रा थिए सर यहाँ। कति सुरक्षित थिए क्या कास्की जिल्लामा श्रेष्ठहरू।
दर्शकवृन्द हेर्नुहोस् त, कागज त यस्ता भएका छन् यहाँका फाइलहरू। यसरी संरचनाको यो अवस्था छ। यी प्रत्येक सिंहदरबारदेखि हरेक ठाउँमा हेर्नुहोस् त, यस्तो खरानीमा यस्तो अवस्था छ। दर्शकवृन्द, यतिखेर लेखापढी सङ्घका अध्यक्ष मौसम कार्कीसँग छौँ हामी। देशमा यस्तो विपत्ति पऱ्यो, जनतालाई सारा छन्, यो काम देखाउने बेला पनि हो होइन। तपाईँहरूले 6 महिनासम्म एकदम न्यूनतम फी अथवा एकदम सहयोग गरेर पनि जसरी पनि जनताको हाम्रो यो आपत्तिमा साथ दिन्छौँ भन्ने लागेको छ कि छैन?
यहाँ सेवा लिन आउने व्यक्ति गरिब हुनुहुन्छ, उहाँले यहाँको सेवा लिए बापत राजस्व तिर्न सक्नुहुँदैन अथवा लेखापढी व्यवसायीलाई त्यो पारिश्रमिक दिन सक्नुहुँदैन भने उहाँले हाम्रो समिति एसोसिएसनको समितिको कार्यालयमा गएर निवेदन दिनुभयो, मौखिक रूपमा जानकारी गराउनु भयो भने हामीले चाहिँ निःशुल्क रूपमा, जस्तो वैतनिक वकिल हुन्छ नि, त्यसरी नै हामीले एकजना साथी खटाएर चाहिँ सेवा दिँदै आएको। र अब यो अहिलेको अवस्था त यस्तो भयावह छ कि यहाँ सबैले सबैलाई सहयोग गर्नुपर्नेछ। आफ्नो व्यवसाय, आफ्नो घर परिवार, आफ्नो काम मात्र छोडेर भन्दा माथि उठेर यो राष्ट्रको पुनर्निर्माण, पुनर्स्थापना र विशेष गरेर सरकारी कार्यालयहरू पूर्ण रूपमा ध्वस्त छन्, त्यहाँबाट सेवा प्रवाहलाई छिटो छरितो रूपमा पुनः सुचारू गराउनु हामी सबैको दायित्व अनि हामीलाई एकदम राम्ररी महसुस।
लाटा सोझा जनता आउँछन्, आफ्नो कागज केही छैन, तपाईँहरू त राम्रो होला, केही तपाईँहरूको बिचको गिरोह मिलेर फेरि झ्याम झ्याम पैसा खाइदिनुला, त्यस्तालाई कस्तो कारवाही गर्नुहुन्छ?
हाम्रो विशेष गरेर हाम्रो लेखापढी व्यवसायी भनेको दुई थरी हुन्छन्।
हजुर,
एउटा चाहिँ यी सबै प्रक्रिया जुन राज्यले निर्धारण गरेका प्रक्रियाहरू पुर्याएर अनि कर तिरेर त्यसपछि यहाँबाट भूसेवा केन्द्र लिएर यो लिगल्ली भनौँ न वैधानिक रूपमा नै लेखापढी व्यवसाय सञ्चालन गरेका हुन्छन्। ती लेखापढी व्यवसायीहरूसँग सबै डकुमेन्ट हुन्छ र उनीहरूले प्रक्रिया पुर्याएका हुन्छन्। त्यसैले हामीले उनीहरूलाई राज्यलाई कर तिरिसकेपछि हाम्रो संस्थामा आबद्ध गराउँछौँ। त्यो एक थरी व्यवसायी हुनुभयो। एक थरी व्यवसायी चाहिँ अदालतबाट त्यो लेखापढी गर्ने प्रमाणपत्र मात्र लिनुभएको हुन्छ, उहाँहरूले कर पनि तिर्नुभएको हुँदैन, हाम्रो संस्थामा आबद्ध पनि हुनुभएको हुन्न। यो दुई थरीको लेखापढी व्यवसाय हुन्छन् भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो। हाम्रो संस्थामा आबद्ध भएका साथीहरूले कुनै पनि सोझा साझा जनतालाई हामीले तोकेको भन्दा बढी अथवा उहाँहरूले स्वेच्छाले दिएको भन्दा बढी त्यसरी ठगठाग गरेको थाहा पाइयो भने चाहिँ हामीले उहाँको संस्थाको सदस्यता त निलम्बन गर्ने नै भयौँ। र एउटा वैधानिक कानुन व्यवस्था के छ भन्दाखेरि हाम्रो एसोसिएसनले त्यस्तो गलत कार्य गर्ने व्यवसायी थाहा पायो भने, त्यस्तो प्रमाणसहित भेटियो भने हामीले चाहिँ सम्मानित जिल्ला अदालतमा उहाँको अनुमति पत्र, जुन यो लेखापढी गर्ने अनुमति पत्र हुन्छ, त्यो खारेज गर्ने सिफारिससम्म गर्न पाउँछौँ। र त्यो कारवाही गर्नलाई हामी अघि पछि पनि पछाडि हट्दैनौँ। झन् यो अवस्थामा चाहिँ पछाडि हट्ने कुरै भएन।
हेर्नुहोस् त, जनताका यी कागजपत्रहरू यस्तो खरानीमा परिणत भएका छन्। एक ठाउँमा होइन, दुई ठाउँमा होइन, जताततै यस्तो अवस्था छ। यतिखेर प्रत्येक नेपालीहरू मिलेर यतिखेर कालोबजारी गर्नेलाई, यतिखेर खराब काम गर्नेलाई 5जना मिलेर भट्टाभट त्यसलाई सक्दो कारवाही गरे पनि हुन्छ जस्तो लाग्छ।
यो अभियानमा सपोर्ट गर्ने, सहयोग गर्ने धेरै सहयोगी हातहरूलाई धेरै हार्दिक धन्यवाद छ। र इन्द्रेणी कार्यक्रम हाम्रो कास्कीमा आइदिनु हो र दाई तपाईँलाई यो कास्कीमा हाम्रो पोखरामा स्वागत छ। र यो पीडामा मलम लगाउने सबैलाई हार्दिक धन्यवाद छ। सबैले हातेमालो गरौँ, सबैले सहयोग गरौँ। यो बेलामा जसरी पनि हाम्रो मालपोतलाई एकदमै छिटो चाहिँ सञ्चालनमा ल्याउनु पर्नेछ। धेरै सेवाग्राहीहरूले दुःख पाउनु भएको छ। हजुरलाई धन्यवाद छ दाई।
कागजपत्र केही छैनन्, अब सबै बनाउनु छ।
र हामी कति दिनसम्म त खरानी मात्रै सोह्र्यौँ सर, अरू भवनहरूको खरानी सोरेर महानगरपालिकालाई 100चोटि बोलाउँदा नि गाडी नआएर सर।
किन
हामीले खाना पैसा फुर्सद छैन हामीलाई जतासुकैको उठाउँदा भन्नुभयो क्या महानगरपालिका त।
त्यो आगो बल्दा बल्दै भोलिपल्ट अघिल्लो दिन त
ए सर हाम्रो चप्पल डढी छ त्यहाँ पानी हाल्दै खरानी सोर्दै गरेको हामीले, त्यो चप्पल त लाउनै नहुने भएछ त्यहाँ। खरानी सबजना हाकी साहबहरूले नि सबजनाले कपडा बाँधेर माख लाएर सब लेखापढी भाइहरूले नि असाध्यै सहयोग गर्नुभयो सर, हाम्रो अड्डा हो भनेर हाम्रो कर्मचारीले नि अति सहयोग गरेर खरानी सोरेर त्यतिको बनाएको सर हामीले उ तलको।
इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। हजुरहरू हाम्रो गाउँमा चाहिँ मलम लाउन आइपुग्नु भयो है। देशमा जो जेनजी आन्दोलनको क्रममा जति पनि क्षति भयो त्यसमा सम्पूर्ण नागरिक व्यवसायीहरूले हामीलाई यहाँ सहयोग गरिराख्नु भएको छ।
बहिनीले यो वातावरण सिर्जना गरिदिनु भयो। गोविन्द भाइ लगायत यो इन्द्रेणी टिमको सकल टिम योभन्दा अगाडि जसरी नेपालका हरेक दूरदराजमा गएर जनताका पीडा मर्का रोग व्याधिदेखि त्यहाँको लोक संस्कृति जगेर्नाको लागि लाग्नु भएको छ। आगामी दिनमा पनि इन्द्रेणी परिवारको उत्तरोत्तर प्रगतिको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, पोखराका प्राय 95% सरकारी कार्यालयहरू जलेर ध्वस्त भएका छन्। प्रहरी बिटहरू त लगभग लगभग 99% यहाँका सबै नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय पोखरा गहिरोपाटनको यो अवस्था, यति छिटो यो प्रहरी कार्यालय निर्माण गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुरक्षाको प्रमुख संयन्त्र र जनताको सबैभन्दा सरोकार रहने यी प्रहरी कार्यालयहरूलाई छिटोभन्दा छिटो यसै गरेर पुनर्निर्माण गरेर प्रहरीको उच्च मनोबल गराउनु राज्यको पहिलो दायित्व हो। यतिखेर हामी जिल्ला प्रहरी कार्यालय हेर्नुहोस् त, यहाँ छौँ। यहाँ पनि बनाउने कार्य भइरहेका छ। त्यहाँ त्यस्तो त्यस्तो जलेर ध्वस्त भएका ठाउँहरू पुनर्निर्माण भइसकेका छन् र कहीँ पनि बाँकी रहन्छ, सबै जलेर। हरेक पोखराका चौकीहरू, प्रहरी बिटहरू, सरकारी कार्यालयहरू सबै यस्तै ध्वस्त ध्वस्त भएका छन् र यहाँ जिल्ला प्रहरी कार्यालय द्रुत गतिमा बनिरहेको छ। यसै गरेर सबै ठाउँका हरेक संरचनाहरू यही द्रुत गतिमा बनायो भने हामीलाई 5 महिना पनि लाग्दैन यी लगभग संरचना सिंहदरबार जस्ता ठुल्ठुला बाहेक अरू बनाउन। यी सबै खरानी थिए त्यस्तै, तर कति चाँडो द्रुत गतिमा बनिसकेको छ। यसकारण धेरै धेरै धन्यवाद। प्रत्येक ठाउँमा यही स्पिरिटमा सबै कार्यालयहरू बनाउनु पर्दछ। यहाँ त केही भएको थिएन जस्तो भइसक्यो, सबै बनाइसक्नु भएको छ। धेरै धन्यवाद। इन्द्रेणी कार्यक्रम पोखरा जिल्ला प्रहरी कार्यालयबाट।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र। आज सारा मुलुक रोइरहेको छ। यो मुलुकमा हाम्रो अभिलेख प्रणालीको सुरुवातदेखि सुरु भएका महत्त्वपूर्ण अभिलेखहरू मात्रै जलिरहेका छैनन्।
यो मुलुकभित्र आफ्नो भविष्य नदेखेर विदेश जान लागेका कलिला बालबच्चाहरूको पनि आज भविष्य जलिरहेको छ। गाउँमा भएका किसानहरूका पनि सपना आज जलिरहेका छन्। यो मुलुकलाई आर्थिक रूपमा सम्पन्न गराउँछौँ भन्ने निजी क्षेत्रका हरेक उद्योगी व्यवसायीहरूका सपना पनि आज कहाली लाग्दो दिनको जुन आगजनी भयो त्यो सँगसँगै चाहिँ खरानीमा परिणत भएका छन्। आज यस्तो अवस्था हुँदाहुँदै पनि नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनको 31औं स्थापना दिवसको अवसरमा आज यस पोखरा इकाइ समितिद्वारा आयोजित इकाइ समितिद्वारा निर्माण गरिएका दुईटा ट्रस्टका भवन एवं यस पोखरा क्षेत्रमा कर्मशील उद्योगी व्यवसायी र निजी क्षेत्रमा आबद्ध व्यवसायीहरूद्वारा हस्तान्तरण गरिएका फर्निचर एवं अन्य उपकरणहरूलाई हामीले हस्तान्तरण गर्ने कार्यक्रम छ। मुलुक असाध्यै विषम परिस्थितिमा छ। हरेक मान्छेमा अहिले निराशा छ, तर निराशा छ भनेर हामी बस्ने अवस्था छैन। र यो मुलुकलाई विगतमा पनि विषम परिस्थितिहरूमा नेपाली जनताले एउटा आँटका साथ हरेक सङ्कटका घडीमा मुलुकलाई माथि उठाउने र पुनर्निर्माणमा जुटेका हाम्रा इतिहास छन्। चाहे त्यो महाभूकम्प होस्, चाहे कोभिड महामारीका बेला होस्, चाहे त्योभन्दा अगाडिका नेपालमा हरेक त्यस्ता सङ्कटका घडीमा नेपालीहरूले एउटा ऐतिहासिक भूमिका निर्वाह गरेको सन्दर्भहरू हाम्रा सामु छँदैछन्। यस अवसरमा अहिले यो मुलुकले पनि आम नेपाली र विदेशमा रहने हरेक सङ्घ संस्थाहरूसँग यो नेपालको पुनर्निर्माणको लागि आह्वान गरिरहेको सन्दर्भमा हामी नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनमा आबद्ध सम्पूर्ण व्यवसायीहरू यस क्षेत्रमा क्रियाशील हरेक व्यवसायी सङ्घ संस्थाहरूसँग हातमा हात मिलाएर हैँसेमा हैँसे गरेर यो मालपोत कार्यालय सुचारू गरेर यहाँ आउने सेवाग्राहीलाई छिटोभन्दा छिटो सेवा दिने उद्देश्यका साथ हामीहरूले रकम जम्मा गरेर दुईटा हामीले भवन निर्माण गरेर सम्पन्न गर्न लागिसकेका छौँ। एउटा भवन आजै सम्पन्न भएको छ, त्यसमा हामीले कम्प्युटर उपकरण जोड्न बाँकी छ भने अर्को हामीले एक दुई दिनमा सम्पन्न गर्न गइरहेका छौँ। जति पनि लाभग्राही हुनुहुन्छ उहाँहरू असाध्यै आतुर हुनुहुन्छ, उहाँहरूलाई धेरै समस्याले पिरलेको छ। यस मानेमा हामीले उहाँहरूको त्यो दुःखमा मलम बनाउँ भन्ने हिसाबले हामी सबैसँग सहयोग जुटाएर यो अवस्थामा लिएर आएका छौँ। अब जे जति साधन स्रोत प्राप्त भएको छ हामी यसैमा टेकेर एक दुई दिनभित्रमा मालपोत कार्यालयमा मालपोत कार्यालय प्रमुख यहाँ उपस्थित गराएर यो कार्यालयलाई चाहिँ सुचारू गर्नेतर्फ पहल गरिदिनु हुन पनि म सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूमा म हार्दिक स्वागत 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 गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय लेखापढी।
आजको यस भवन हस्तान्तरण कार्यक्रमको चापी दिएर हस्तान्तरण कार्यक्रम गर्नतिर गइरहेका छौँ। चापी दिएर हस्तान्तरण गरिदिनुको लागि यस एसोसिएसनका अध्यक्ष श्री मौसम कार्की, प्रमुख अतिथि एसोसिएसनका केन्द्रीय सदस्य मनबहादुर भुजेल, त्यसै गरी जिल्ला समन्वयका अध्यक्ष जयलाल अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका तर्फबाट गोकर्ण कार्कीज्यू, त्यसै गरी गण्डकी जग्गा तथा आवास विकास व्यवसाय सङ्घका तर्फबाट घनश्याम शर्माज्यू, त्यसै गरी जिल्ला सहकारी सङ्घका तर्फबाट पनि अध्यक्षज्यूलाई हस्तान्तरण कार्यक्रममा अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उक्त सामग्रीहरू र चापी ग्रहण गरिदिनुको लागि यस मालपोत कार्यालयका निमित्त प्रमुख श्री शोभाकर पोखरेलज्यूलाई पनि म मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला सहकारी सङ्घको तर्फबाट पनि जे छ सामग्री हस्तान्तरणको लागि र ग्रहणको लागि दुवैजना उपस्थितको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट मालपोत कार्यालय कास्की पोखरालाई सामान दिनुभएको छ। यसको विवरण म यहाँहरू समक्ष पढेर सुनाउन गइरहेको छु। कम्प्युटर सेट 1 थान, प्रिन्टर सेट 1 थान, स्टिलको दराज 1 थान, कार्यालय टेबल 1 थान। उहाँहरूको लागि जोरदार तालीले धन्यवाद टक्राउन चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 7 मा अवस्थित मालपोत कार्यालय कास्की पोखरा मिति 2082 साल भाद्र 23 र 24 गतेका दिन आन्दोलनको क्रममा सम्पूर्ण भवनहरू जलेर नष्ट भई सेवा सञ्चालनमा अवरुद्ध भएकोमा नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन इकाइ समिति पोखराको सक्रियतामा विभिन्न व्यक्तिहरू, सङ्घ संस्था, सेवाग्राही लगायत सहयोगी मनबाट सङ्कलित रकमबाट मालपोत कार्यालय कास्की पोखरामा भइरहेको टिनको ट्रस्ट दुईवटा भौतिक संरचना निर्माण गरी आवश्यक सामग्री सहित यस संस्थाको 31औं स्थापना दिवसको पावन अवसरमा पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यूको रोबरमा मालपोत कार्यालय कास्की पोखरालाई हस्तान्तरण गरियो। बुझिलिने रोबर र बुझाउने
सहयोगी मनहरूले गर्नुभएको सहयोगलाई वाचन गर्न अनुमति चाहन्छु। व्यवसायी तथा समाजसेवी दाजु आदरणीय कालु गुरुङज्यूले हामीलाई 5,05,000 रुपियाँ दिनुभएको छ। यसै गरी कृष्ण कणेलज्यूले अहिले हालको लागि बैना स्वरूप 50,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। यसै गरी जयलाल अधिकारीले 25,000 रुपियाँ दिनुभएको छ। यसै गरी मौसम कार्कीले पनि 25,000 रुपियाँ दिनुभएको छ। यसै गरी शिवमान गुरुङ 25,000, झलकबहादुर कुँवरले पनि 25,000 बराबरको जिन्सी सामान दिनुभएको छ। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनले पनि 25,000 रुपियाँ दिनुभएको छ। अब यसपछि म 20,000 दिनुहुनेको नाम भन्दैछु। खडानन्द लामिछाने, विश्वराज अधिकारी विष्णु, श्री लेखापढी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। यसै गरी 15,000 रुपियाँ दिनुहुने सहयोगदाताहरूको नाम म वाचन गर्न गइरहेको छु। जगदीश गुरुङ र विवेक गुरुङले 15,000 रुपियाँ दिनुभएको छ। कृष्णबहादुर थापाले 15,000 र अमरबहादुर गुरुङले 15,000 रुपियाँ दिनुभएको छ। यसै गरी 10,000 रुपियाँ दिनुहुने सहयोगदाताहरूको नाम पनि म वाचन गर्न गइरहेको छु। Leela Giri, Subhash Chandra Mastola, Thakur Prasad Adhikari, New Green Tara real estate, Deepak Raj Sigdel, Dambarbahadur Subedi, Deepak Dhakal, Chakrapani Dahal, Vishnu Prasad Dhungana. यसै गरी 7,000 दिनुहुने चन्द्रप्रसाद सापकोटा, खगेन्द्र गिरी, मनबहादुर भुजेल, प्रकाश रेग्मी 6,000 दिनेमा सुदीप सापकोटा हुन्छ। यसै गरी महेन्द्र राज बरालले 5,555, लक्ष्मी पौडेलले 5,500, विष्णुप्रसाद पौडेल सल्यानले 5,100 दिनुभएको छ। यसपछि 5,000 रुपियाँ दिनुहुने सबैजनाको म नाम वाचन गर्न गइरहेको छु। भीमबहादुर घरती, मोतीलाल ढकाल, ध्रुव श्रेष्ठ, हरिश्चन्द्र सुवेदी, देवेन्द्र राज पौडेल, शिवप्रसाद पौडेल, गङ्गाधर पौडेल, मातृका बस्ताकोटी, अविनाश आचार्य, विष्णुबहादुर थापा, एकेबहादुर कार्की, खिमराज बराल, दिल्लीराम आचार्य, दयाराम तिवारी, विष्णु प्रसाद पौडेल लामाचौर, नरेश तिवारी, हरिगिरी, राजेन्द्र प्रसाद बराल, शर्मिला थापा गुरुङ, पुष्पराज तिवारी, प्रेमबहादुर बानिया, नारायण बहादुर थापा, शालिग्राम देवकोटा, भीमबहादुर थापा, लक्ष्मी भण्डारी, पुष्पा आले, बलराम नेपाली, हिरामणि लामिछाने, अन्जु अधिकारी थापा, खिमलाल वास्तोला, कुलप्रसाद त्रिपाठी, सबिना छेत्री गुरुङ, रमेश अधिकारी, पूजन कार्की, इन्द्रप्रसाद पौडेल, ऋषि आचार्य, मनोज तिवारी, शिवराज पौडेल, अशेष श्रेष्ठ, रुद्रप्रसाद तिमिरसिन्हा, एकराज अधिकारी, सूर्यप्रसाद, छविलाल सापकोटा, हरिप्रसाद शर्मा, इमा आले, विनिशा केसी, कृष्णप्रसाद दाहाल, बुलेट गुरुङ, तेजराज बास्तोला, शिवेन्द्र प्रसाद आचार्य, देवेन्द्र आचार्य, लक्ष्मीप्रसाद द्वा, विष्णुप्रसाद सुवेदी, चक्रपाणी पराजुली, धनबहादुर जेसी, दिल्लीराम तिमिल सिन्हा, जितबहादुर कार्की, मिनराज अधिकारी, सूर्यमोहन ढुङ्गाना, वैकुण्ठ भण्डारी, विष्णुबहादुर कार्की, सङ्गीता थापा, प्रभा छेत्री र ऋषिकुमार श्रेष्ठ। यसै गरी गणेश भण्डारी, सुषमा थापा, थापा खाजाघर सटर नम्बर 4, मानप्रसाद पौडेल, रचना सिगदेल सटर नम्बर 7, 4,000 दिने धर्मदत्त दाल र घननाथ सुवेदी हुनुहुन्छ। 3,500 दिने खेमबहादुर थापा हुनुहुन्छ। यसै गरी 3,000 दिने सहयोगदाताहरूको पनि म नाम वाचन गर्दैछु। सूर्यप्रसाद वर्षाकोटी, लक्ष्मी थापा केसी, सावित्री आले, पुरुषोत्तम अधिकारी, विष्णु कडेल, हरि बराल, सूर्यप्रसाद पौडेल पण्डित, संसार बराल, रिता थापा, दिपा थापा, भोजराज भण्डारी, नगेन्द्र सिगदेल र पवित्रा गुरुङ। 2,100 रुपियाँ दिने तीर्थ सुवेदी हुनुहुन्छ। यसै गरी 2,000 रुपियाँ दिने कृष्ण प्रसाद अधिकारी, घनश्याम अधिकारी, माधव प्रसाद सापकोटा, समीक्षा भुगाई लामिछाने, दानबहादुर गुरुङ, भीमबहादुर खड्का, चन्द्रकाजी गुरुङ, राजेन्द्र दाहाल, पर्जिना विक, हेमराज बराल, विष्णुप्रसाद पौडेल पुरन्चौर, भक्तबहादुर गुरुङ, देवी प्रसाद त्रिपाठी। 1,500 रुपियाँ दिने कृष्णप्रसाद सैजु, गोविन्द प्रसाद पौडेल र किरण सापकोटा हुनुहुन्छ। यसै गरी अब 1000 रुपियाँ दिने सहयोगदाताहरू पनि नाम म वाचन गर्दैछु। पूर्णबहादुर रोका, कुलबहादुर पोखरेल, धनबहादुर जेसी, मनसरी गिरी, बेदनाथ पौडेल, गोपाल गिरी, विश्वराज त्रिपाठी, बालकृष्ण पराजुली, रङ्गनाथ तिमिल सिन्हा, रामचन्द्र थापा, निलबहादुर कुवर, ज्ञानबहादुर छेत्री, सुनिता थापा, वर्षा थापा, पवित्र हमाल, राज घरती, सुनिता आले र मन्जु कार्की। यसै गरी देवी भुजेल, सरिता बराल, शान्ति गता, गणेश शर्मा, श्रीकृष्ण अधिकारी र चिदानन्द त्रिपाठी 500 रुपियाँ दिनुभएको छ। पूर्णकुमारी गुरुङले 1000 रुपियाँ दिनुभएको छ। 2 सेट कम्प्युटर र प्रिन्टर सहयोग गर्नुभएको छ। उहाँको नाम सुरज थापा रहेको छ।
रकम दिन्छु भनेर वचन दिनुभएको युजिना रियल इस्टेटको तर्फबाट रु 25,000 दिन्छु भनेर उहाँले म आफैसँग पनि बाचा गर्नुभएको छ। त्यसै गरी Rudra brothers multipurpose construction company प्रालीको तर्फबाट पनि रु 25,000 दिन्छु भनेर उहाँले बाचा गर्नुभएको छ। त्यसै गरी मधु सुवेदी जो उहाँ जग्गा व्यवसायी हुनुहुन्छ उहाँले पनि रु 15,000 दिन्छु भनेर बाचा गर्नुभएको छ। त्यसै गरी गोविन्द लामिछाने र समीक्षा भुङ्गाई लामिछानेको तर्फबाट रु 3 लाख हामीले अझै यो भवन बन्दासम्म उपलब्ध गराउनेछौँ भनेर हामीलाई बाचा गर्नुभएको छ।
कतै यो देश पहिरोले ढलेको छ, कतै आगोले जलेको छ। विषम परिस्थितिमा मन छिया छिया छन्, दोष कसलाई दिने? दोष हाम्रै छन्। हामीले पहिल्यैबाट भन्थ्यौँ, जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोत्तरै ढल्क मिल्नु भए केही छैन विकल्प। हामी यस्तो इतिहासको सङ्गीन र विषम परिस्थितिमा छौँ। अब हामी प्रत्येक नेपाली आफू आफू सच्चिएर एक कदम पछाडि हट्ने हो कि कोही बढ्ने हो कि, सबै नेपाली मिलेर हाम्रा मन बाँझेर आफ्ना कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुको मैले विकल्प देख्थिनँ। हेर्दा हेर्दै आँखाको अगाडि सिंहदरबार स्वाहा भयो। अरू राज्यका सबै सबै संयन्त्र जहाँ वर्षौँ वर्ष होइन सयौँ वर्षसम्म लगाएर हाम्रा पुर्खाहरूले बनाएका चिज हाम्रै यात्राबाट ध्वस्त भए। अब दोष कसलाई दिउँ? जेनजी भनेको तपाईँ हाम्रै छोराछोरी सबै नौजवान युवाहरू भनिन्छ, तर जेनजी भित्र खेल्ने अवस्था हामीले कहाँबाट कसरी कसले कसलाई दियो, बडा यो शोचनीय कुरा छ। सबै गरिब दुखी धनी मनी सबैको सम्पत्ति हुने ठाउँ यी जलेर ध्वस्त छन्, सुहा सुहा छन्। यति बेलामा तपाईँ हामी सबै जुरुक्कै उठेर पुनर्निर्माणको महाअभियान थाल्नुको विकल्प छैन। जसले सहयोग गर्दै छिटोभन्दा छिटो हरेक कार्यालयहरू सुचारू बनाउनका लागि तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूलाई इन्द्रेणीको सलाम छ। कि देवकोटा भाइ रु 50,000 यहाँ उहाँले दिनुहुन्छ।
गण्डकी जग्गा तथा आवास व्यवसाय सङ्घका तर्फबाट सङ्घका अध्यक्ष श्री घनश्याम शर्मा, निवर्तमान अध्यक्ष अरुण उत्तम त्रिपाठी र सफल व्यवसायी विमल बस्याल लगायतका व्यवसायीहरूबाट नयाँ भवनका दुईवटा कोठामा टेबल कुर्सी ऱ्याक समेत सहयोग सधन्यवाद प्राप्त भएको छ।
अहिलेको आन्दोलनले चाहिँ निजी क्षेत्रलाई अझ बढी प्रताडित बनाएको छ। काठमाडौँ पछि पोखरामा धेरै सम्पत्तिको लुटपाट भएको छ, क्षति भएको छ। त्यस लगत्तै हामी पोखरा उद्योग वाणिज्य सङ्घ यस क्षेत्रको जेठो अग्रणी संस्था भनेर चिनिन्छ। हामी तुरन्तै क्षतिग्रस्त ठाउँहरूको अध्ययन अवलोकन गऱ्यौँ। सबै ठाउँमा के कसरी सेवा सञ्चालन गर्न सकिन्छ, आम नागरिकलाई कसरी सेवा दिन सकिन्छ भनेर आवाजहरू उठाउँदै जाँदा सुरुमा हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय लगायत लाई सहयोग जुटाउनको लागि आह्वान गऱ्यौँ पोखरा उद्योग वाणिज्य सङ्घबाट। ती कुराहरू अघि बढिसकेपछि जिल्ला मालपोत कार्यालयलाई कसरी सकिन्छ भनेर हामी नेपाल लेखापढी कानुन व्यवसाय सङ्घ लगायत सबै यस क्षेत्रका केही सामाजिक संस्थाहरूको भेला गऱ्यौँ। नेपाल ब्याङ्कर एसोसिएसन, बिमा व्यवसायी एसोसिएसन, जिल्ला सहकारी सङ्घ लिमिटेड, पोखरा उद्योग वाणिज्य सङ्घ सहितको एउटा 5 सदस्यीय समिति बनाएर यसलाई चाहिँ कसरी सेवा सुचारू गर्न सकिन्छ भनेर हामीले ध्यानाकर्षण गरायौँ। सम्बन्धित निकायहरूमा सहयोगको लागि आह्वान गऱ्यौँ। हामीले जिल्ला सहकारी सङ्घ लगायत नेपाल ब्याङ्किङ एसोसिएसनहरूको केन्द्रीय कार्यालयसम्म पनि हामीले पत्राचार गरेका छौँ यो सेवा सुचारूको लागि। त्यही अवसरमा नेपाल लेखापढी कानुन व्यवसायी सङ्घ मार्फत हाम्रा अग्रज व्यवसाय व्यक्तित्व कालु गुरुङज्यूले सुरुवात गरिदिनु भयो। त्यो सुरुवातमा अहिले सबैको सहयोग जुट्दै गएको छ। अहिले इन्द्रेणी परिवारसम्म यहाँ आइसक्नु भएको छ। सबैको सहयोग स्वरूप अब हामी जति सक्दो चाँडो सेवा सुचारू गर्न अनुरोध गर्छौँ, सुचारू होस् भन्ने चाहन्छौँ। त्यही खालको हामीले आवश्यक सहयोग पनि गर्दै गइरहेका छौँ। नेपाल ब्याङ्कर एसोसिएसनले पनि आफ्ना ब्याङ्किङ सिस्टम अनुसार केही न केही सहयोग गर्ने भनेर हामी तयारी गरिरहेका छौँ। पोखरा उद्योग वाणिज्य सङ्घले पनि केही सहयोग गर्दैछौँ र कार्यालय प्रमुखज्यूसँग पनि धेरै कुराकानीहरू हुँदाखेरि तिहारको लगत्तै सबै सेवाहरू सुचारू गर्न सकिन्छ कि भन्ने कुराहरू आइरहेको छ।
मालपोत कार्यालय यही भदौ 24 को दिनको कारण चाहिँ हाम्रो प्रशासनिक भवन लगायत 5वटै भवनहरू ध्वस्त भएको कुरो सञ्चार माध्यम र अन्य विभिन्न मिडियाहरूबाट आगलागी भई जली नष्ट भएको कुरो सर्वविदितै छ। तसर्थ यो सर्वविदित भइसकेपछि हाम्रो सेवा प्रवाह विगत 34-35 दिनदेखिबाट पूर्ण रूपमा ठप्प रहेको छ र धेरै धेरै सेवाग्राहीहरूले मालपोत कार्यालयको सेवा कहिले हुन्छ, कहिले दिन सक्नुहुन्छ भनिराख्नु भएको छ। र आज हामीलाई लेखापढी कानुन व्यवसाय एसोसिएसन ज्यूको आयोजनामा हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्था, अब जग्गा कारोबार गर्ने अन्य व्यक्तित्वहरू, वचनबद्धता दिनुहुने पोखरा महानगरपालिकाका प्रमुखज्यू लगायत आर्थिक भौतिक सहयोग गर्ने सबैलाई हार्दिक हार्दिक धन्यवाद एवं साधुवाद दिन चाहन्छु। उहाँले चाबी दिइसक्नुभयो। अब हामीलाई आफ्नो गहन अभिभावनामा छौँ। यो अब चाँडो सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र यो मालपोत कार्यालयको जुन बनिसकेको संरचनामा उहाँहरूले चाबी उपलब्ध गराइसक्नुभयो। उपलब्ध गराइसकेपछि अब हामीले त्यहाँ फर्निसिङका कुराहरू, बस्ने टेबलका कुर्सीका कुराहरू र वायरिङका कुराहरू र अरू कम्प्युटर सेट र उपकरणका कुराहरू जडान भइसकेपछि चाँडोभन्दा चाँडो र आफ्नो सिस्टम पनि हामी चेक गर्छौँ। सिस्टम चेक गर्दा सिस्टम चाहिँ राम्रो रहेछ, सिस्टमले हाम्रा डाटाहरू सबै देखिने अवस्था रहेछ भने 2-3 दिन पछि अत्यावश्यक सेवा भनेपछि रोक्का फुकुवाका कुराहरू चाहिँ हामी सञ्चालन गर्ने जमर्को गर्दैछौँ। अब हामीलाई उपकरण र अन्य प्रविधिले कतिको साथ दिन्छ, प्रविधिले साथ दियो भने यथाशीघ्र सेवा चाहिँ सञ्चालन गर्न हामी प्रतिबद्ध छौँ।
23 र 24 गतेको जुन आन्दोलन, जेनजीले गरेको आन्दोलनको सन्दर्भमा जुन किसिमको यो मालपोत कार्यालयमा पनि क्षति पुगेको अवस्था हो, यसले गर्दा सेवामा अवरुद्धता आएको र तत्कालै हाम्रा लेखापढी कानुन व्यवसायी साथीहरूको तर्फबाट आफ्नो हिसाबले लागि परेर तत्काल सेवा गर्ने वातावरण बनाउनु हो। यसका लागि कानुन व्यवसायी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। हामी कर्मचारीको तर्फबाट भन्नुपर्दा यो ठुलो काम गर्नुभयो। यो कामको भविष्यमा पनि रेकर्ड रहनेछ, राम्रो विश्वास गर्नुहोस्। यो परिणाम भनेको एउटा संस्कार शिक्षा र भ्यालु एजुकेसनको उन्नत रूप हो भन्ने मैले ठानेको छु। स्थानीय सरकारले पनि केही गरेको होला, सङ्घीय सरकारले पनि केही गरेको होला र प्रदेश सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा गण्डकी प्रदेश सरकारको सन्दर्भमा मैले केही कुराहरू बोल्न जरुरी ठानेको छु। गण्डकी प्रदेश सरकार म 5 गते आएँ, त्यतिखेरसम्म केही भइरहेको थिएन र तत्कालै दसैँ अगाडि गण्डकी प्रदेश सरकारको तर्फबाट अवरुद्ध भएका सेवाहरूको सन्दर्भमा सुचारू गरेर त्यतिखेर दसैँ अगाडि नै सेवा सुचारू गरेर हामीले दसैँ अगाडि नै कार्यालयहरू सञ्चालन गर्ने व्यवस्था मिलाएर हामी दसैँ मानेका थियौँ। र त्यस पछाडि दसैँ पछाडिको सन्दर्भमा यो प्रदेशको प्रकृति चाहिँ कस्तो रह्यो भने अधिकांश सरकारी भवनहरू जलेको अवस्थामा थिए, फर्निचर थिएन, कागजातहरू थिएन, कम्प्युटरहरू थिएन र ती प्रबन्धहरू बिस्तारै गरेर अहिले चाहिँ के हो भने केही कार्यालयहरू रङरोगन गरेर इस्टाब्लिस भइसकेको अवस्था छ, केही कार्यालयहरू फर्निचर कम्प्युटर जस्ता प्रबन्ध गर्न लागिरहेको अवस्था छ र अब त्यो पनि त्यसै आउने विषय थिएन। त्यसका लागि रकमको प्रबन्ध गर्नुपर्ने, बजेटको व्यवस्था गर्नुपर्ने सँगसँगै थियो र त्यसलाई चाहिँ म्यानेज गर्ने सन्दर्भमा केही केही कुराहरू चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण विषय के हो भने यातायात कार्यालय सञ्चालन गर्दाखेरि तत्कालै दिनुपर्ने सेवाहरू, रोकिएका सेवाहरू अवरुद्ध भएको हिजोबाट चाहिँ नयाँ दर्ता र स्वामित्व हस्तान्तरणको काम समेत म आएको भोलिपल्ट मैले यातायात कार्यालयमा तत्कालका लागि ब्लू बुक रिन्यू गर्नेदेखि लिएर त्यो सबै प्रबन्ध गरिसकेको हिजोबाट चाहिँ सबै ब्लू बुकको सन्दर्भमा चाहिँ सबै काम सुचारू भएको अवस्था छ। अब लाइसेन्सको सन्दर्भमाका कुरा गर्दाखेरि त्यसको केन्द्रीय सर्भर पनि गएको कारणले गर्दा अहिले नेपालभरिका सबै कार्यालयबाट लाइसेन्सको चाहिँ सबै सेवा अवरुद्ध भएको अवस्था हो। केन्द्रीय सर्भर चाहिँ रिभाइभ नभइसकिकन त्यो चाहिँ सेवा सञ्चालन गर्न सक्ने अवस्था देखिएको छैन। हामी नियमित सम्पर्कमा छौँ र केन्द्रीय सर्भर चाहिँ अब केही समय 10-12 दिनमा बन्न सक्छ भन्ने कुराहरू आएको छ। त्यो भयो भने मलाई के लाग्छ भन्दाखेरि हामीले लाइसेन्सको पनि सेवा अवरुद्ध भएको सेवा सञ्चालन गर्न सक्छौँ। र प्रदेशभित्रको सेवाका लागि हामीले सबभन्दा अप्ठ्यारो स्थिति भएको भनेको यातायात कार्यालयको थियो र त्यो पनि सुचारू भएपछि हामी कम्प्लिटली आफ्नो तर्फबाट सेवा सुचारू गर्ने अवस्थामा छौँ।
यो कार्यक्रम दुईटा सन्दर्भ छ। एउटा त यस संस्थाको 31औं स्थापना दिवसको कार्यक्रमको सन्दर्भमा हामीले केही कन्ट्रिब्युसन गरिरहेछौँ, त्यो ह्यान्डओभर गरौँ भन्ने कार्यक्रम रह्यो भने अर्कोतिर कास्की जिल्ला सायद काठमाडौँ पछाडि कास्कीभन्दा बाहिरका मान्छेहरूले धेरै जग्गा जमिन किनेको जिल्ला हुनुपर्छ। यहाँ जति पनि डकुमेन्टहरू थिए यहाँ कास्कीका मात्रैको थिएनन्, जसले यहाँ खरिद बिक्री गर्नुभयो, जसले जमिन लिनुभएको छ उहाँहरूको पनि डकुमेन्ट थियो। पोखरा महानगरपालिकाको मात्रै कुरा गर्ने हो भने 1,48,725 घर छ हाम्रो। ती सबै घरसँग सम्बन्धित सम्पूर्ण अचल सम्पत्तिको श्रेष्ठता भएको यो कार्यालय आज हामीसँग त्यसको कुनै पनि रेकर्ड छैन। यसको सफ्टवेयर चाहिँ हामीसँग उपल्लो तल्लो बाँकी रहेको हुनाले त्यो बाँचेको हुँदा हाम्रा धेरै रेकर्डहरूलाई चाहिँ हामी रिभाइभ गर्न सक्छौँ होला। तथापि तामेलीमा रहेका थुप्रै चिजहरू को मान्छे आएर यहाँ जलाउनु भयो भन्ने कुराहरू पनि देखिन्छ। धेरै खालको आग्रह, चाहे त्यो उपत्यका नगर विकास समितिमा होस्, चाहे मालपोतमा होस्, केही निहित स्वार्थ पुरा गर्नका लागि जेनजी त नाम मात्रै हो, जेनजीले यो प्रकारको काम त गर्नै सक्दैन, उहाँहरूको गर्ने प्लानै पनि थिएन, उहाँहरूले भनिराख्नु भएको छ। यतिका मान्छे हामी सबै छौँ, ल सल्लाह गरेर यो बिल्डिङ डढाउँ भन्यो भने तपाईँ हामी 2 घन्टा लाग्दा पनि यो डढ्न सक्दैन। अहिले धेरै कुराहरू सार्वजनिक भइरहेका छन्। म त भुक्तभोगी नै हो। पोखरा भिजिटियरको घोषणा गर्ने कार्यक्रममा एउटा बलुन पड्केर तत्कालीन मान्य अर्थमन्त्रीज्यू र म घाइते भयौँ। त्यो बलुनमा भरिएको हावा जुन थियो हाइड्रोजन ग्यास, हामीले खाना पकाउने ग्यासभन्दा 10 टाइम्स बढी, दशौँ गुणा बढी प्रज्वलनशील पदार्थ थियो त्यो, होइन, त्यो ग्यास। त्यही प्रकारको ग्यासहरू अथवा त्यही प्रकृतिका अरू चिजहरू फालेर यो प्रकारको विध्वंस मचाइएको भन्ने अहिले विभिन्न स्रोतबाट सुनिएको छ, पुष्टि हुन बाँकी छ। पेट्रोल मात्रै लगाएर पेट्रोल मात्रै छरेर त यो प्रकारको यति छिटो त्यो सम्भवै छैन है। चाहे त्यो सिंहदरबारको कुरा गर्नुहोस्, चाहे अब हाम्रै महानगरको कुरा गरौँ, अरू ठाउँहरूमा सम्पूर्ण डकुमेन्ट सबै सिद्धिने, बिल्डिङको तलदेखि माथिसम्म होइन, बिल्डिङ बस्नै नसक्ने गरिकन ध्वस्त हुने जुन प्रकारको पुरै डिजाइनमा यो खालको कामहरू भएको छ। अहिले जेनजीलाई बदनाम गर्ने काम भएको छ। वास्तवमा यो जेनजीको यो खालको आपराधिक काम गर्ने उहाँहरूको प्रोग्राम थिएन। उहाँहरूको नारा, उहाँहरूको चाहिँ आग्रह सुशासनका लागि, भ्रष्टाचार विरोधी कुराहरूका लागि अत्यन्त जरुरी कुरा थियो। हामी सबैले त्यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्दछ। जो जो त्यसमा अपराधमा संलग्न छन् उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नैपर्छ, यसमा दुई मात्रै छैन। तर धमिलो पानीमा माछा मार्ने कामहरू भयो, अपूरणीय क्षति भयो। यो डकुमेन्ट त हामी कहाँबाट पाउन सक्छौँ? तथापि यो अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। जन्मदेखि मृत्युसम्मका सम्पूर्ण डकुमेन्टहरू जो नभई हुँदैन त्यसलाई रिभाइभ गर्ने ठाउँमा तत्तत् कार्यालयहरू चाहिँ चल्नै पर्छ। त्यस कारणले गर्दा पोखराभित्र पनि सायद देशभरिको पालिकाहरूमा सबभन्दा छिटो हाम्रा 26वटा वडा कार्यालयहरू ध्वस्त थिए, महानगरपालिकाको प्रधान कार्यालय ध्वस्त थियो। तथापि हामीले 1 गतेबाटै सेवाहरू सुचारू गरेका छौँ र सँगसँगै पब्लिकको सेवासँग जोडिएका कार्यालयहरू पनि सञ्चालन हुन् भनेर, चाहे त्यो जिल्ला प्रशासन कार्यालय होस्, चाहे जिल्ला प्रहरी कार्यालय होस्, चाहे ट्राफिकको कार्यालय होस्, चाहे मालपोत होस्, सबै कार्यालयहरूमा हामीले कसरी सपोर्ट गर्न सक्छौँ भनेर यी सबै कार्यालयहरूलाई पनि महानगरपालिकाको तर्फबाट हामीले साथ सहयोग र सपोर्ट गर्ने प्रयत्न गरेका छौँ। महानगरपालिका आफैमा 2 अरबभन्दा बढीको क्षति भएको ठाउँमा छ, तथापि हामीले सबै कार्यालयहरूमा काम तत्काल सुरु गर्नका लागि के गर्न सकिन्छ भनेर साथ सहयोग अगाडि बढाएका छौँ। अहिले सोसियल मिडियामा र खास गरिकन केही कमेन्टहरू समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू जसले आफूलाई अभियन्ता भन्नुहुन्छ उहाँहरूले पनि केही टिप्पणी गरेको मैले देख्छु। सरकारी अफिसरले किन सहयोग लिएको? असहयोगको दुई थरी कुरा हुन्छ। अहिले पोखरा महानगरपालिकामा मात्रै 33 अर्ब बराबरको विदेशी डेभलपिङ पार्टनरहरूको सहयोग छ। अर्बमा आएको, करोडमा आएको सहयोग लिन हुने होइन, अब केही लाखमा हजारमा दिएको लिनु हुने त होइन, तर लिने सिस्टम के? हामीले कसैको पनि पैसा चाहिँ सरकारी कार्यालयले सिधा सहयोग लिँदैन। हाम्रो 3वटा कार्यालयहरूमा, 3टा वडा कार्यालयहरूमा पनि नागरिक स्तरमा समितिहरू बनेर उहाँहरूले यो भुइँतला हामी बनाइदिन्छौँ भनेर बनाउनु भएको पनि छ, वडा नम्बर 15, वडा नम्बर 12 र 13मा होइन। त्यसकै बारेमा धेरै टिप्पणी पनि भए। नागरिक तहमै समिति बन्छ, उहाँहरूले नै कलेक्सन गर्नुहुन्छ। कलेक्सन गरेको कुराहरू चाहिँ पब्लिक अडिट गरेर यो सामग्री हामीले बुझाएका छौँ भन्नु भने हामीले स्टोरमा फलाना फलाना ठाउँबाट यति प्राप्त भएको भनेर चाहिँ जिन्सी र चाहिँ अरू चिजहरूको त्यो आम्दानी बाँधेर राखिदिन्छौँ, त्यो गर्न सकियो। तर क्यास चाहिँ कसै पनि लिन पाउँदैन। र अर्को कुरा सँगसँगै यसकै नाममा कसैले फेरि धन्दा पनि चलाउँछ कि, मालपोतलाई सहयोग गर्नु छ भन्ने नाममा अन्यत्र सहयोग उठाएर दुरुपयोग पो हुन्छ कि, अथवा महानगरपालिकाको वडालाई भनेर चाहिँ कसैले गलत ढङ्गले पैसा पो उठाउँछ कि, यसमा भने सबै सचेत हुनुपर्छ। तर यस्तो बेलामा सहयोग गर्ने कुराहरू पवित्र मनले गरिएको हो भन्ने नै हामीले बुझेका छौँ। त्यसो हुँदा जो जसले आज सहयोग गर्नुभयो सरकारलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू पनि देखिन्छ होइन। अब यो बिल्डिङ बनाउन चाहिँ हामीले सहयोग गरेर 25,000, 5,000, 10,000 सहयोग गरेर 151जना हुँदो रहेछ लेखापढी व्यवसायी सङ्घमा।
सबै साथीहरूले आफूले गच्छे अनुसारको सहयोग गर्नुभएको छ। त्यो पैसाले केही लाख जम्मा हुन्छ होला, त्यसले यो बिल्डिङहरू बन्दैन, त्यति बेला सरकारी पैसाले गर्ने हो। तर अहिले तत्काल काम सुरु गर्नका लागि त हातेमालो गर्दाखेरि बन्न सक्दो रहेछ नि त, यसले बन्यो होइन। त्यसो भएको हुनाले यसलाई सकारात्मक ढङ्गले चाहिँ हामी लियौँ। सहयोगी मनहरू जसले सहयोग गर्नुभयो, सरकारलाई पनि सहयोग चाहिन्छ, किनभने यो त एउटा दुई हातले मात्रै ताली बज्छ नि त। त्यस कारणले सेवाग्राही र सेवा प्रदायक दुइटै चाहिँ यो दुईटा हात हुन्। त्यस कारणले गर्दा एकसाथ अघि बढौँ भन्ने कुरा अनुरोध गर्दै जो जो साथीहरू सङ्घ संस्थाले सहयोग गर्नुभएको छ सबैप्रति म महानगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र अरू थप केही सहयोग गर्नुपर्ने कुराहरू रहँदाखेरि हामी एकसाथ अगाडि बढ्नेछौँ भन्ने कुरा अनुरोध गर्दै।
सबैभन्दा पहिला 23 र 24 गते जे जसरी यहाँ आगजनी भयो त्यसको म यो व्यवसायी समितिको तर्फबाट, इकाइको तर्फबाट एकदमै निन्दा र भर्त्सना गर्न चाहन्छु। यो कार्यालय वास्तवमा कुनै सरकारको मात्र थिएन, कुनै व्यक्तिको मात्र थिएन। यो कार्यालयमा तपाईँ हामी सम्पूर्ण नागरिकहरूको जीवनभरिको आर्जन, हाम्रो पैतृक सम्पत्तिदेखि लिएर हामीले दुःख कष्ट पीडा पसिना रगत पसिना एक गरेर आर्जन गरेको सम्पत्तिहरूको पनि रेकर्ड यहाँ थियो। यो अभिलेख थियो। यो अभिलेख सम्पूर्ण रूपमा नष्ट गर्ने प्रयास गरिएको छ। यहाँ जे जति रेकर्डहरू थिए, जे जति जनताका सम्पत्तिका अभिलेखहरू थिए त्यसलाई चाहिँ नष्ट गरेर सबैलाई सडकमा ल्याउने प्रयास गरिएको थियो। जे जसो भए पनि हामीले धेरै क्षति बिहोरेका थियौँ। नियमित रूपमा यहाँको सेवाग्राहीको रूपमा थोकिने हामी व्यवसायी साथीहरू भएकोले हामीले नेतृत्व लिएर गर्नुपर्छ भन्ने कुरालाई निजी क्षेत्रले जसरी समर्थन साथ दिनुभयो त्यसपछि हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। म यहाँको इकाइको अध्यक्ष भएको कारणले मेरो संयोजकत्वमा एउटा यो जीर्ण रहेको मालपोत कार्यालय कास्की पोखरालाई पुनर्स्थापना, पुनर्निर्माण र पुनर्स्थापना गर्ने सहयोग समिति गठन गरौँ भन्ने सल्लाह भयो। त्यसपछि हामीले सहयोग समिति गठन गऱ्यौँ। सहयोग समिति गठन गरिसकेपछि सकेसम्म सम्भव भएसम्म हामीले निजी क्षेत्रका आदरणीय व्यक्तित्वहरू हामीसँग जोडिन आइसक्नु भएको छ। उहाँहरू र हामी व्यवसायी साथीहरूले मात्र सङ्कलन गरेर यो भवन निर्माण गरौँ र न्यूनतम आधारभूत आवश्यकताहरू जे जे छन्, इक्विपमेन्टहरू अथवा भवनहरू हामीले उपलब्ध गराउँदा सामान्य रूपमा सेवा प्रवाहको सुरुवात गर्न सकिन्छ, ती कामहरू मात्रै गरौँ भनेर लागेका थियौँ। अस्थायी रूपमा भए पनि 2-4 वर्ष चल्ने खालको भवन हुनु पर्यो। त्यसको लागि स्रोत कसरी जुटाउने, हामीले उठाउने 5,000, 10,000, 20,000 मात्रै अपुग हुने हो कि भन्ने हामी दुविधामा थियौँ। त्यही बेलामा आदरणीय व्यक्तित्व व्यवसायी समाजसेवी कालु गुरुङज्यूको सम्पर्क आयो। मतलब हामी पहिल्यैदेखि उहाँको काम गरिरहेका थियौँ। त्यसपछि उहाँ पनि हामी मार्फत नै काम गर्ने भनेर उहाँले 5,05,000 बोलिसकेपछि त्यो सहयोग रकम उपलब्ध गराइसकेपछि हामी झन् प्रोत्साहित भयौँ र यो कामलाई, कार्यक्रमलाई अगाडि बढायौँ। हामीले न्यूनतम रूपमा हाम्रा व्यवसायी साथीहरू मार्फत रु 5,000 न्यूनतम उठाउने र त्यसपछि हामी काम सुरु गर्ने भनेर अगाडि बढिरहेका थियौँ। त्यस क्रममा धेरैजना सहयोगदाताहरूले हामीलाई स्वतःस्फूर्त रूपमा कोही व्यक्तिहरू यहाँ कार्यालय सञ्चालन भइरहेको छ कि छैन, कार्यालयको दुर्दशा कस्तो छ, कसरी चलाएका रहेछन् भनेर हेर्न आउने व्यक्तिहरूले पनि बीसौँ हजारसम्म हामीलाई सहयोग गर्नुभयो र हामी झन् प्रोत्साहित भयौँ। अहिले बनिसकेको भवनबाट तिनवटै फाँट त्यहीँ राखेर जे जसरी हुन्छ सल्लाह गरेर सबैको सहयोग लिएर काम अगाडि बढाउँ भनेर उहाँहरू पनि तत्पर भइसकेपछि आज हामीले हस्तान्तरण कार्यक्रम राखेका छौँ र यहाँहरू सबैजना उपस्थित भइदिनु भएको छ। यहाँ सबैप्रति म एकदमै आभारी छु र यो हाम्रो हस्तान्तरण कार्यक्रम मात्रै नभएर नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसनको 31औँ स्थापना दिवसको अवसर पनि हो। त्यसैले हामीसँग सम्बन्धित सबैजना हुनुहुन्छ। हामीलाई बिचौलिया भन्ने सबैलाई म यहीँबाट खबरदारी गर्न चाहन्छु। हामी बिचौलिया होइनौँ। सबभन्दा पहिला हामी यो देशका नागरिक हौँ। हामी यो देशको नागरिक भएर यो देशले, यो राज्यको नियम कानुन संविधान परिधि निर्देशन भित्र रहेर यहाँ तिर्नुपर्ने कर बुझाएर यहाँको सम्पूर्ण नियमको परिधिभित्र रहेर व्यवसाय गर्न पाउँछौँ कि पाउँदैनौँ? हामीले व्यवसाय गर्न पाउँदैनौँ भन्ने तपाईँहरूलाई लाग्छ भने कि तपाईँहरू अरू युवाहरू जस्तै विदेशीको देख्न चाहनुहुन्छ हामीलाई? तपाईँको गाउँमा एकजना मान्छे विद्या गर्दा मलामी जाने मान्छे छैन। अहिले सबैजना युवाहरू यहाँ राम्रो अवसर नपाएर विदेशिनु भएको छ। हामी यहीँ दुःख सुख गरेर आफ्नो व्यवसाय गरिरहेका छौँ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म यहाँ आउनुभन्दा पहिला 17औँ वर्षदेखि म यहाँ काम गरिरहेको छु। बिचमा 7 वर्ष म यो समाजसेवाको काममा हिँडेको छु र त्यो अवस्थामा मैले यहाँ नजिकबाट हेरेको छु। त्यति बेला यहाँ सेवाग्राहीहरू सबै लेखेका पढेका छैनन् नि, सबैजना साक्षर छैनन् नि, उहाँहरूले दुःख पाइरहनु भएको थियो। हामी सबैजना एक छौँ त, सबैजना उस्तै छौँ त, हामी सबैमा सबैजना असल छौँ त, केही न केही त गलत छौँ नि त। ती गलत मान्छेहरूले यहाँ सेवाग्राहीहरूलाई दुःख दिइरहेका थिए, चाहे लेखापढी व्यवसायको नाममा होस्, चाहे कर्मचारीका नाममा होस्, चाहे उहाँहरूले नचिनेका बिचौलियाको नाममा होस्, यहाँ चाहिँ सेवाग्राहीले दुःख पाइरहेका थिए। र त्यो देखिसकेपछि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले यही व्यवसाय पनि गर्न पाउँछु, मैले आफ्नो जीवनयापन पनि यहीँ गर्न पाउँछु र मैले मेरो मनमा भएको जुन समाजसेवाप्रतिको समर्पण थियो, भावना थियो, त्यो पनि यहाँबाट उजागर गर्न पाउँछु भनेर म यहाँ काम गर्न आएको हुँ। के तपाईँ मलाई पनि म जस्ता युवा लाखौँ हजारौँ युवाहरूलाई विदेश धपाएर तपाईँहरू यहाँ रजाइ गर्न चाहनुहुन्छ? तपाईँले जे चाह्यो त्यो मात्रै हुन्छ। तपाईँ मात्रै हो यो देशको नागरिक। तपाईँले यो देशको संविधान मान्नुपर्छ कि पर्दैन? तपाईँले यो देशको कानुन मान्नुपर्छ कि पर्दैन? रुष्ट भएर बोलेको होइन, आक्रोश पोखेको होइन, मात्र यो देशमा हरेक नागरिकले सम्मानित भएर व्यवसाय गर्न पाउनुपर्छ र व्यवसायको नाममा हामी लेखापढी व्यवसायले पनि कुनै पनि व्यक्तिलाई सोझो साझो छ, नजानेको छ, अनपढ छ अथवा निरक्षर छ भनेर उसलाई ठग्नु हुँदैन। त्यो ठगेको छ भने तपाईँहरू ल्याउनुहोस्, हामी कारवाही गर्छौँ। मैले गरेको छु भने ल्याउनुहोस्, मेरो अरू साथीहरूले कारवाही गर्नुहुन्छ। हामीले कारवाही गर्ने तहको छैन भने अरू धेरै कार्यालयहरू छन्, प्रहरी छ, प्रशासन छ, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय छ, त्यहाँ गएर रिपोर्ट गर्नुहोस्। हामीले गलत गरेका छौँ भने हाम्रो भेषमा हाम्रो यो कोट लगाएर लोगो लगाएर कुनै साथीले यहाँ भ्रष्टाचारलाई प्रश्रय दिने काम गरिरहेको छ, भ्रष्टाचार मौलाउनलाई सहयोग गरिरहेको छ र आफैले पनि जनताको आँखामा छारो हालेर लुटिरहेको छ भने त्यस्ता मान्छेहरूको पर्दाफास हुनुपर्छ। त्यस्ता मान्छेहरू साँच्चीको बिचौलिया हुन्, त्यस्ता मान्छेहरू यो देशका नागरिकभन्दा पनि अनागरिक हुन्। ती मान्छेहरूकै समूहमा राखेर हामी व्यवसाय गर्ने युवाहरूलाई पनि, हामी व्यवसायहरूलाई पनि त्यसरी चाहिँ आक्षेप नलाइदिनु होला कृपया। यो देशमा यहाँहरू सबैजनाले हामीले पनि सम्मानित भएर व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितताका लागि विशेष गरेर मिडिया क्षेत्रले काम गरिदिनुपर्छ। मिडिया भनेको यो देशको राज्यको चौथो अङ्ग भन्नुहुन्छ। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ र सबैको आँखा खोल्ने जिम्मेवारी तपाईँहरूको। तपाईँले आँखा खोलिदिनुहोस्, आँखामा कसैको छारो नहालिदिनुहोस्, यो आग्रह गर्न चाहन्छु। सहयोगी सम्पूर्ण साथीभाइ, दिदीबहिनी, दाजुभाइलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय लेखापढी।